नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले थारू समुदायसँग केन्द्रित रहेर कुराकानी गर्न लागिरहेका छौँ। खास गरी नेपालको आदिवासी समुदायको रूपमा रहेको थारू समुदायको अहिले वर्तमान अवस्था के छ र थारू समुदायको जुन संस्कृति, रीतिरिवाज र परम्पराहरू रहेका छन्, ती रीतिरिवाज, धर्म, संस्कृति र परम्पराहरूको अवस्था कस्तो छ, पछिल्लो पुस्तामा पहिल्यैदेखि प्रचलनमा आएका धार्मिक सांस्कृतिक मूल्य मान्यताहरू पुस्तान्तरण भइराखेका छन् त, यी विषयमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। आज हामीसँग कुराकानी गर्नको निम्ति चन्द्रप्रसाद चौधरी हाम्रो कार्यक्रमको अतिथि बनेर आउनुभएको छ। उहाँ नेपाल आदिवासी जनजाति विद्यार्थी महासङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ र थारू विद्यार्थी समाजको पनि उहाँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ। साथै हिजो मात्र सम्पन्न माघ 1 गते जुन उहाँहरूको एउटा महत्त्वपूर्ण चाड रहेको छ माघी, सो माघी चाडपर्व मनाउने क्रममा काठमाडौँको टुडीखेलमा माघी महोत्सव हरेक वर्ष थारू समुदायले आयोजना गर्ने गरेको छ र माघी महोत्सवको चाहिँ उहाँ मूल आयोजक समितिको सदस्य पनि हुनुहुन्छ। मैले अघि नै पनि भने कि उहाँसँग हामी थारू समुदायको देशमा अवस्था कस्तो छ, धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, मूल्य मान्यताहरूको पुस्तान्तरण भइराखेको छ कि छैन, थारू समुदायले भोग्नु परेका समस्याहरू राज्यको तहबाट होस् अथवा सामुदायिक तहबाट होस् के कस्तो रहेको छ, यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद यहाँलाई पनि।
हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो। तपाईँहरूले हिजो चाहिँ माघी महोत्सव भव्यताको साथमा मनाउनु भयो, काठमाडौँमा मनाउनु भयो र देशभर हर्षोल्लासका साथ माघी पर्व तपाईँहरूले मनाउनु भयो।
हजुर हजुर हो, हामी
यो माघी पर्वको धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व चाहिँ के हो, यहाँबाट सुरु गर्न चाहेँ मैले।
धन्यवाद। अब माघी पर्वको ऐतिहासिक, त्यस पछाडि भौगोलिक, त्यस पछाडि सांस्कृतिक जुन वर्षौँ वर्षदेखि जुन थारू समुदायले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बसोबास गरिराख्नु भएको छ र हामीले पुस लागिसकेपछि थारू समुदायहरूको माघी, माघ, तिला सङ्क्रान्ति, खिचडी खिच्दा तपाईँको स्थानअनुसार फरक फरक नामले थारू समुदायहरूले तपाईँको मनाउने गरिन्छ।
हजुर,
अब यसको आफ्नै छुट्टै इतिहास छ, छुट्टै संस्कृति छ, छुट्टै वेशभूषा छ, छुट्टै पहिचान बोकेको एउटा समुदाय हो र त्यसले गर्दाखेरि स्वाभाविक रूपमा नयाँ वर्षको रूपमा हामीले माघी सङ्क्रान्ति जस्तै तिला सङ्क्रान्ति, माघ पर्व, खिचरा जस्तै चितवनतिर खिचरा भन्छ, अझ तपाईँको कपिलवस्तुतिर गयो भने तपाईँको खिचडी भन्छ, त्यसै गरी अझ सुदूरपश्चिमतिर त्यहाँ माघ कार्यक्रम भन्नुहुन्छ, अझ त पूर्वतिर तिला सङ्क्रान्ति।
भनेको परदेशै पछि परदेशलाई एउटा केन्द्रबिन्दु मान्ने हो भने पनि जो जुन ठाउँमा थारू समुदायका व्यक्तिहरू हुनुहुन्छ अथवा समुदायका मानिसहरू हुनुहुन्छ त्यहाँ चाहिँ फरक फरक तरिकाले मनाइन्छ यो माघी पनि, कि मूल रूपमा देशभर भएका थारू समुदायले मनाउने तरिका एउटै हो, के हो?
हजुर हजुर। नै अलिकति अब माघी पर्व भनेको नाम मात्रै अलिकति ठाउँ विशेष अलिकति फरक छ, तर मनाउने त अलिअलि केही तौर तरिका अलिकति फरक हुनसक्छ।
अनि यसको महत्त्व चाहिँ किन के छ भन्नु त?
अब यसको महत्त्व भनेको अब सारांशमा हेर्दाखेरि तपाईँको हामी माघी पर्व भनेको अब थारूहरूको नयाँ वर्ष 2648 थारू सम्बत।
हो, तपाईँहरूको माघ 1 गते हिजोबाट तपाईँहरूको समुदायको नयाँ वर्ष सुरु भयो, 2648 थारू सम्मत सुरु भयो तपाईँहरूको, होइन त?
हजुर हजुर, नयाँ वर्ष सुरुवात भइसक्यो, थारू सम्बत सुरु भइसक्यो हो।
हो,
अब यसमा के छ भनेपछि तपाईँको जुन फरक फरक मैले किन भनेपछि अब पूर्वतिर तिला सङ्क्रान्ति, तिला सङ्क्रान्ति भनेको अब तिलको लड्डु हामीले खानुपर्छ। थारू समुदायले त्यो अनिवार्य रूपमा तिलको लड्डु खानै पर्ने हुन्छ, भुजाको लागि हुन्छ, त्यसपछि तेर्पो रोटी हुन्छ, अनि त्यस पछाडि माछा सिद्रा, अनि त्यसपछि सी फुड थारूको एकदमै घोङ्गी त्यो खानै पर्ने हुन्छ। त्यो चाहिँ तपाईँको घोङ्गी त सबैतिर खाइन्छ, नखाने होइन, माछा मासु त अब सबैतिर हो र केही अलिकति मात्रै फरक तरिकाले मनाइन्छ, त्यति मात्रै हो। नाम छुट्टा छुट्टै अब ठाउँ स्थान फरक अनुसार भएकोले अलिकति त्यो अनुसार फरक हो। चितवनतिर तपाईँको खिचरा भनौँ न, त्यहाँ अब खिचरा पर्व अझ पनि तपाईँको चितवनतिर मनाइराख्नु भएको छ।
पूजाआजाको सन्दर्भमा चाहिँ तपाईँहरूले प्रकृतिलाई पूजा गर्नुहुन्छ होइन त?
हो, प्रकृतिलाई हामी पूजा गर्छौँ।
भूमिपुत्र भूमिपुत्री भन्नुहुन्छ तपाईँहरूले आफूलाई।
हो हो
यो भूमिको छोरो चाहिँ हामी हौँ, यो भूमिको छोरी हामी हौँ, थारू समुदाय नै हो भनेर भनिन्छ होइन त?
हो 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 हो। अब भूमिसँग हामी किन नजिक छौँ भने त अब थारू मर्दा पर्दा र तपाईँको जन्म, किनकि तपाईँको हामी माटोसँग पनि एकदमै सम्बन्ध गाँसिएको हुन्छ। वन जङ्गल त्यसपछि जुन कृषिसँग आधारित थारू समुदायले तपाईँको एकदमै माया प्रेम हुन्छ, किनकि त्यसले गर्दा पनि हामीले अधिकांश तपाईँको यो थारूहरूलाई पनि हामीले भूमि पूजा हामी जस्तो पुज्छौँ हामी, त्यस पछाडि तपाईँको यो चाहे पूर्वको होस् या पश्चिमको होस् होइन, जहाँ भए पनि तपाईँको हामीले यो उहाँसँग धेरै नजिक भएकोले हामीले तपाईँको त्यो मान्य गरिन्छ। प्रकृतिसँग हामी एकदमै नजिक,
भूमिलाई चाहिँ तपाईँहरूले पुज्नुहुन्छ।
प्रकृतिसँग पनि हामी धेरै नजिक पनि छौँ, किनकि तब हामीले अब प्रकृतिसँगले पनि हामी नजिकैसँग पनि जोडिएको छौँ।
तपाईँहरूको भगवान चाहिँ को?
अब
प्रकृति नै हो भगवान तपाईँहरूको?
होइन, भगवान् त अब मान्ने त अब आफ्नो आफ्नो आस्था अनुसार मानिन्छ होइन। भगवान् त अब आफ्नो आस्था जस्तो कुल देवता हुन्छ नि, त्यसलाई पनि हामी मान्छौँ होइन।
हो
अब कोही हिन्दू धर्म मान्छ, कोही तपाईँ क्रिस्चियन मान्न सक्छ, कतिपय हामीले थारू बुद्धको सन्तान भन्छ, त्यो अब बुद्ध पनि कतिपय ठाउँमा मान्नुहुन्छ होइन। त्यसले अब धर्मसँग त्यतिसँग साह्रो रिलेसन छैन कि अब आफ्नो आफ्नोमा जुन माने पनि कुनै ऊ छैन।
हो। भनेपछि मूल रूपमा चाहिँ यो आदिवासी समुदायले चाहिँ भूमिलाई पूजन गर्छ, प्रकृतिलाई पूजा गर्छ, सम्मान गर्छ।
पूजा गर्छ, सम्मान गर्छ। थारू मात्रै होइन, मलाई लाग्छ अरू जातले पनि तपाईँको धेरै छ होइन, किनकि
अरू जात जाति पनि छन्, मैले तपाईँहरूसँग केन्द्रित भएर मगरहरूले को पनि जल जमिन र चाहिँ जङ्गललाई चाहिँ पूजा गर्ने भनेर हो हिजो मात्रै पनि मगर समुदायका व्यक्तिहरूसँग हामीले कुराकानी गरेका थियौँ होइन।
हो हामीले हो पूजा गर्छ हामीले पनि त अरू। हजुर हजुर।
भनिसकेपछि यो थारू समुदायको मुख्य पेसा चाहिँ के हो अहिले?
हाम्रो मुख्य पेसा त कृषि नै हो। अब हामीले किन भनेपछि अब मङ्सिर पुससम्म हामीले सबै अब खेती किसानी पनि काम गर्छ नि थारू समुदायले, त्यो चाहिँ हामीले भित्र्याइसक्छौँ।
हजुर,
त्यस पछाडि अब पुस लागेपछि थारूहरूको नयाँ वर्ष सुरुवात हुन्छ होइन, खास माघ हो नि त, तर हामी एक महिना अगाडिदेखि तयारी हुन्छ।
ए भनेको तपाईँहरूको 2648 थारू सम्मत चाहिँ माघ 1 गतेबाट सुरु भयो, तर पुसदेखि नै तपाईँहरूले आफ्नो नयाँ वर्ष प्रारम्भ भएको मान्नुहुन्छ।
अनि अब त्यो किन भनेपछि माघ 1 गतेदेखि सुरु भयो हो। हामीले पुस सुरु भइसकेपछि किनकि त्यतिखेर खासै त्यति साह्रो बिजी पनि हुँदैन र अलि फुर्सदिलो पनि हुन्छ, किनकि तपाईँ कृषि कर्मबाट पनि धेरै अब काम गरेको हुन्छ, भित्राइसकेपछि होइन उहाँहरूले थकान लागेको हुन्छ।
कृषि कर्मबाट अलिकति धान भित्राइसकेको स्थिति हुन्छ होइन?
अनि त्यसपछि त्यो पुसमा भनेपछि अलिकति कति काम मात्रै गर्नु होइन, अब सबै घरको काम जो हो यताउति खेतबारी सबै भइसकेपछि पुसमा आइसकेपछि सबैले अब थकानबाट मुक्ति पाउनुपर्छ है, अब अलिकति माघ आयो, माघी आयो, तिला सङ्क्रान्ति त्यो मनाउनुपर्छ भनेर त्यस पछाडि अब घरमा भित्राइसकेपछि एक महिनादेखि तयारी सुरु हुन्छ। अब माघी पर्व आउँदैछ, माघ पर्व आउँदैछ, तिला सङ्क्रान्ति होइन, खिचरा आउँदैछ। अनि त्यो चाहिँ अब जति पनि दुखम सुखम पनि हुन्छ नि, अब त्यसको नयाँ आयाम अब त्यो अब आउने दिनमा त्यसमा हामीले के हुन्छ भनेपछि एक महिनादेखि तयारी हुन्छ। त्यो एक महिनादेखि तयारी भइसकेपछि अब फरक ठाउँ ठाउँ अनुसार फरक फरक, जसरी अब वन जङ्गलबाट तपाईँको हामीले अब पात हुन्छ नि, सालोको पात ल्याएर होइन त्यो तपाईँको जोहो गरेर राखेको हुन्छ घर।
हजुर। अब अहिलेको चाहिँ तपाईँको थारू समुदायको अवस्था चाहिँ कस्तो छ?
हजुर।
समग्र रूपमा भन्नुपर्दाखेरि आर्थिक अवस्था चाहिँ कस्तो छ? ल, आर्थिकबाट सुरु गरौँ।
आर्थिक अवस्था
यो समुदाय चाहिँ सम्पन्न समुदाय हो कि विपन्न समुदाय हो कि मध्यमवर्गीय समुदाय हो कि मूल रूपमा थारू समुदायको आर्थिक अवस्था चाहिँ कस्तो छ, कस्तो पाउनु भएको छ यहाँले?
हजुर।
थारू समुदायको अगुवा नेता पनि हुनुहुन्छ होइन त?
अब थारू समुदायको अब यसो हेर्दाखेरि अब जुन रूपमा हुनुपर्ने छ त्यो रूपमा चाहिँ भइसकेको अवस्था छैन।
अब धेरै पनि हुनसक्छ, कतिपय ठाउँमा हामी चाहेर पनि हुन सकेको अवस्था छैन। अब त्यसले गर्दाखेरि अब आर्थिक अवस्था अब केही पहिलेभन्दा केही सुधार भएको छ, नभएको होइन। अब शिक्षाको क्षेत्रमा कुरा गर्दाखेरि पनि पहिलेको भन्दा केही अब्बल भएको छ। शिक्षाको ठाउँमा पनि तपाईँ कतिपय ठाउँमा उच्च शिक्षा अध्ययनको क्रममा अब थारू सुधार हुँदै गएको अवस्था छ।
सुधार हुँदै गएको छ होइन त? हजुर,
अब त्यस पछाडि आर्थिक रूपमा पनि तपाईँको पहिलेको भन्दा केही आयामहरू थप्दै गइरहेछ। मतलब केही भनौँ न लगभग लगभग पहिले थारूहरू धेरैजसो कृषिमा आधारित थियो, तर अब त्यसलाई अब त्यो जुन धर्म कर्म आफ्नो जे छ त्यो त छँदैछ किसानी होइन, र पनि अब आउने दिनमा कसरी अगाडि बढ्न सकिन्छ त्यो चाहिँ त्यहीँसम्मकै अलिअलि केही परिवर्तन भएको छ, तर पुरै चाहिँ भएको छैन। हामी त्यसको लागि पनि अझ पनि प्रयासरतै छौँ। त्यसले गर्दा
भनेको थारू समुदायको आर्थिक सशक्तिकरणको निम्ति, आर्थिक अवस्था सुधारको निम्ति प्रयासरत हुनुहुन्छ।
हजुर हजुर एकदमै प्रयासरत छौँ हामी।
जस्तो मूल पेसा चाहिँ कृषि भइसकेपछि थारू समुदायको अब कृषिलाई चाहिँ आधुनिकीकरण, व्यवसायीकरण गरेर चाहिँ नै गर्दै कृषिलाई गर्दै गर्दाखेरि चाहिँ थारू समुदायको सशक्तिकरण त्यहाँबाट हुन्छ
कृषि ठिक भन्नुभयो तपाईँले। अब आधुनिकरण अब गऱ्यो भने मलाई लाग्छ अब त्यो हो
भने जीवनस्तर उकास्नको लागि थारू समुदायको जुन पेसामा उहाँहरू आबद्ध हुनुहुन्छ त्यो पेसाको चाहिँ नै समृद्ध भयो, सजिलो भयो, राम्रो भयो भनेदेखि थारू समुदायको चाहिँ आर्थिक अवस्था माथितिर अझ जान्छ।
अब जान्छ, किन जाँदैन भनेपछि अब पहिलेको अब जस्तो कृषिकै क्षेत्रमा कुरा गर्दाखेरि अब पहिले त तपाईँको पानीको भर मात्रै तपाईँको कृषिमा आधारित भनौँ न त्यो कामहरू गरिन्थ्यो। पानी परेन भने त तपाईँको धान अन्न बालीहरू पनि फल्दैन नि। अब कतिपय ठाउँमा त पानी नै चाहिन्छ होइन। अब कतिपय ठाउँमा तपाईँको सुक्खाको ठाउँमा त अब तपाईँको त्यो आलुहरू पनि उब्जाउ हुनसक्छ, अरू चिज पनि हुनसक्छ, कोदोहरू पनि हुनसक्छ। तर अब यो आधुनिकीकरणमा जाँदाखेरि तपाईँको अब जसरी नेपाल सरकारले जब अहिले स्थानीय सरकार 3 तहको अहिले सरकार बन्नेछ होइन, त्यहाँ कृषि क्षेत्रमा तपाईँको फर्को मार्नलाई पनि छ नि स्थानीय सरकारले पनि तपाईँको अब अहिले त धेरै तपाईँको आइसकेको छ। अब प्रविधिकरणहरू पनि नयाँ नयाँ टेक्नोलोजी आएको छ होइन। पहिले तपाईँको हल्लो जोत्थ्यो, आजभोलि त ट्र्याक्टरले जोत्छ, त्यसपछि अहिले फेरि नयाँ पनि आइसकेको छ होइन। त्यसले गर्दाखेरि तपाईँको व्यवस्थापन यदि गऱ्यो भने छ नि मलाई लाग्छ कृषिमा पनि तपाईँको मान्छे बाँच्न सक्छ र अरूलाई पनि बचाउन सक्छ।
तपाईँहरूको जुन संस्कृति छ, वेशभूषाहरू छ, लोवाई खुवाई छ, मूल्य मान्यताहरू छन्, त्यो कुरा चाहिँ पछिल्लो पुस्तामा कतिको हस्तान्तरण हुँदै गइरहेको छ, पुस्तान्तरण हुँदै गइरहेको छ?
हजुर हजुर। अब पछिल्लो पटक केही हदसम्म अब एक त कतिपय ठाउँमा थारू भाषा बोलिँदैन थियो होइन, तर यो चाडपर्वले छ नि धेरै नजिक तुल्याएको छ। किनकि तपाईँको अब जुन समुदाय अब त्यो त गाउँमा बसिन्छ होइन, त्यो ठाउँमा धेरै बाक्लो बस्ती भएकोले त्यो ठाउँमा त थारू भाषा बोल्ने नै भयो। र त्यस पछाडि अब जो सहरीकरण हुँदै गयो बसाइसराईको क्रममा होइन, तर जन्मेको त अब उसले गाउँमै हो नि, त्यो चाहिँ आफ्नो छोराछोरीलाई त्यो चाहिँ शिक्षा दीक्षा क्रममा आफ्नो भाषा छ नि कतिपय ठाउँमा तपाईँको लोप हुने अवस्था छ। त्यसलाई चाहिँ अब हामी कसरी यसलाई अगाडि बढाउन सकिन्छ? हस्तान्तरणको कुरा आयो, पुस्तान्तरणको कुरा आयो होइन।
भनेको जस्तो तपाईँहरूको चाहिँ के छ भनेदेखि यो राष्ट्रिय जनगणना 2078 हेर्ने हो भने पनि तपाईँहरूको जनसङ्ख्या चाहिँ चौथो स्थानमा रहेको छ। क्षेत्री, पहाडी ब्राह्मण अनि मगर पछाडि थारूको जनसङ्ख्या छ।
मगर थारू हो
तपाईँहरू 6.2% जनसङ्ख्या, कुल जनसङ्ख्याको 6.2% जनसङ्ख्या चाहिँ थारू समुदायको रहेको छ होइन त?
अहिले हो,
भनिसके पछाडि अब यो त निकै ठुलो नै भयो होइन, मेजर चाहिँ प्रभाव राख्न सक्ने जनसङ्ख्याको हिसाबमा थारू समुदाय हुँदै गर्दाखेरि यसको भाषाको सशक्तता चाहिँ कतिको छ, कतिको चाहिँ जीवित बसिरहेको छ यो भाषा भन्ने कुराले पनि अर्थ राख्छ।
ठुलो नै हो। हजुर।
मैले यस अर्थमा सोधेको कि कतिको यो भाषाहरू चाहिँ तपाईँहरूले जीवित राख्न सकिराख्नु भएको छ र नयाँ पुस्तामा गइरहेको छ।
अब भाषा क्रममा थारू भाषाको क्रममा के छ भनेपछि हामीले त अब यो जुन सङ्घ संस्थामा लागेको अगुवाहरू हुनुहुन्छ उहाँहरूले त हामी त प्रमोट गर्ने हो, जसरी पनि यो भाषा बोल्नुपर्छ हैन, संस्कृति जोगाउनुपर्छ। तर यसमा भाषा र धर्मकर्म संस्कृति जोड्नलाई अगाडि बढाउनुको निम्ति यसमा जुन तीन तहको जुन सरकार छ नि, स्थानीय सरकारले पनि निकै भूमिका महत्त्वपूर्ण खेल्नुपर्छ।
अहिले खेलिरहेको स्थिति छ कि छैन? अहिले
अहिले कतिपय ठाउँमा लागू भइसकेको छ। जसरी अब मैले किन जोडेँ भने अब तपाईँको मान्छेसँग एकदम नजिक हुनेको वाडा, त्यस पछाडि नगरपालिका, अनि त्यस पछाडि बल्ल तपाईँको प्रदेश, अनि बल्ल त्यस पछाडि त केन्द्र हो नि। त्यसले गर्दाखेरि अब त्यो चाहिँ स्थानीय सरकारले धेरै ठाउँमा पनि अहिले जुन प्रयास भइरहेछ, तपाईँको जुन थारू भाषा अब स्कुलमा पठन पाठन हुनुपर्छ हैन, शिक्षा दीक्षा अगाडि बढ्नुपर्छ, अनि बल्ल संस्कृति पनि बढ्छ, अनि आफ्नो भाषाको सन्दर्भमा पनि अगाडि बढ्न सकिन्छ भनेर धेरै ठाउँमा पनि लागू भइसकेको छ। थारू भाषा पनि तपाईँको
तपाईँहरूको जस्तो जुन महत्त्वपूर्ण भनौँ न धेरै जनसङ्ख्या भएका स्थानीय तहहरूमा थारू भाषामा कक्षा सञ्चालनहरू भइरहेका छन्, पाठ्यक्रम बनेको छ।
भइरहेछ भइरहेछ भइरहेछ,
भनेको थारू भाषा जोगाउनको निम्ति उसो भए पाठ्यक्रमै बनाएर विद्यालय तहमा पनि थारू भाषाबाटै पढाइ पनि हुनु पर्यो।
हुनु पर्यो। नभए त हामी थारू थारू मात्रै बोलेर त भएन नि। अब त्यो ठाउँमा जहाँ जहाँ थारू छ त उसले त बोल्ने नै भयो, तर अरू अन्य समुदाय पनि त थारूसँग कनेक्ट हुनु पर्यो, किनकि उसले पनि बुझ्नु पर्यो कि थारू भाषा यो हो है भनेर। त्यसले गर्दाखेरि स्थानीयसँग मैले किन जोडेँ भनेपछि स्थानीय सरकारले तपाईँको लागू गर्यो भने छ नि, यो धेरै फर्को मार्छ। अब थारूले मात्रै होइन त अन्य अब त्यहाँ
राज्यले चाहिँ कतिको ओभरअलमा केन्द्रीय जुन सत्ता छ, सङ्घीय सरकार भनौँ न, सङ्घीय सरकारले चाहिँ थारू समुदायको रीतिरिवाज चालचलन संरक्षणको निम्ति, भाषा संरक्षणको निम्ति कतिको पहल प्रयत्न गरिराखेको छ, कतिको संरक्षणमा ध्यान पुर्याएको छ सरकारले?
हजुर हजुर हजुर, सरकारले अब जुन हिसाबले पुर्याउनु पर्नेछ त्यो त्यति पुर्याउनु भएको छैन। किनकि हामीले अब अहिले पनि निजामतीमा कुरा हुँदा होइन अहिले तपाईँको लोकसभाबाट जुन अब खोलिएको छ, अब विधान सम्बद्ध हामीले तपाईँको अब थारूको क्लस्टरहरू पनि छुट्याएको छ नि, कतिपय ठाउँमा छुट्टै क्लस्टर छ, थारू आयोग पनि छ होइन।
अब छुट्टै क्लस्टर छ थारूको
त्यस पछाडि हामीले अब थारू आयोग भइसकेपछि हामीले अब विधान सम्बद्ध तपाईँको जुन संविधानमा पनि उल्लेख छ कि थारूहरूले छुट्टै कोटाबाट जानुपर्छ र हामीले दिएको पनि छ।
हो।
र त्यसको बावजुद पनि हामीले अहिले पनि थारू कोटा खुलाएको अवस्था छैन।
कहाँ? लोकसेवामा?
लोकसेवामा तपाईँको पुलिस प्रशासन भयो होइन,
लोकसेवामा थारूहरूले छुट्टै क्लस्टर मार्फत चाहिँ परीक्षा दिन पाउनु भएको छैन, होइन त?
छैन छैन, हामीले व्यवस्था गरेको छ छुट्टै क्लस्टर,
संविधानले चाहिँ त्यो व्यवस्था गरेको छ, छुट्टै क्लस्टर भनेको छ। तपाईँहरू अहिले आदिवासी जनजातिबाट भर्नुहुन्छ अहिले?
हामीले आदिवासी जनजातिबाट भरिन्छौँ। तर हामीले चाहेको अहिले त हामीले तपाईँले जुन भन्नु नि, हामीले 6.6 हो क्या, त्यो कुल सङ्ख्या यसरी जोड्दाखेरि छ नि 6.6 हो।
हो,
र त्यसमा हामीले अब थारू समुदायबाट पनि जुन अब हरेक निजामती सेक्टरमा तपाईँको पुलिस प्रशासन होइन, तपाईँको अब MBBS doctor हुन्छ होइन, सबै सेक्टरमा तपाईँको निजामतीमा सबै सेक्टरमा पनि तपाईँको थारूको एउटा हुनु पर्यो क्या। जब क्लस्टर छुट्याइसकेपछि निकायमा हुनु पर्यो क्या,
क्लस्टर हुनु पर्यो भनेको राज्यको सबै निकायहरूमा थारूको छुट्टै क्लस्टर हुनु पर्यो।
छुट्टै हुनु पर्यो।
हो,
र राज्यमा सबै ठाउँमा हामीले पूर्ण प्रतिनिधित्व हुनु पर्यो कि हामीले चाहेको, अरू धेरै पनि होइन। हामी के नै चाहन्छौँ र होइन, हामीले जुन सरकारले जुन व्यवस्था गरेको छ, तर व्यवस्था गरेर मात्र हुँदैन के, त्यसलाई कार्यान्वयन हुनु पर्यो के हामीले चाहेको, तर त्यो हुन सकेको छैन। अब अहिले भर्खरै हामीले तपाईँको 52वटा सर्वोच्च अदालतमा मुद्दा छ,
के भनेर हाल्नुभएको?
हामीले अब त्यहाँ पनि हामीले जितिसकेको अवस्था छ हेर्नुहोस्, र पनि तपाईँको जितेर पनि तपाईँले हामीलाई त्यो अहिलेसम्म पनि लागू हुन सकेको छैन होइन। अब त्यसले गर्दाखेरि अब मध्य प्रदेशमा पनि हामी हाल्यो, त्यसो लुम्बिनी प्रदेशमा
अहिले जे जति प्रतिनिधित्व छ नि, जस्तो संसदमा प्रतिनिधित्व हेर्ने हो भने र अरू राज्यका निकायहरूमा प्रतिनिधित्व हेर्ने हो भने, सरकारमा पनि प्रतिनिधित्व हेर्ने हो भने जुन सङ्ख्यामा थारू समुदायको प्रतिनिधित्व छ त्यसले चाहिँ आशा देखाएको छ, त्यो पूर्ण छ, अपूर्ण छ अथवा के छ?
र हजुर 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 छैन। अब 6.6मा यदि जाँदाखेरि त तपाईँको जसरी मन्त्रीमण्डलकै कुरा गर्दाखेरि त एकजना थारू समुदायको छ, होइन।
त्यो राज्यमन्त्री हुनुहुन्छ त्यो पनि।
त्यो होइन, अहिले फुले मन्त्री हुनुहुन्छ, पहिले हुनुहुन्थ्यो राज्यमन्त्री, अहिले त अब तेजुलाल चौधरी अहिले
ए तेजुलाल हुनुहुन्छ, मैले अरुण सम्झेछु कि।
होइन, अरुण चौधरी त उहाँ चाहिँ अब संस्कृति पर्यटन नागरिक राज्यमन्त्री हो होइन।
हो, तेजुलाल हुनुहुन्छ, राज्यमन्त्री हो, मैले उहाँ सम्झेछु, तपाईँले ठिक हो भनेको एकजना हुनुहुन्छ होइन त?
अनि नै राज्यमन्त्री, अर्को टिएल चौधरी पनि हुनुहुन्छ।
त्यही त भने त।
तेजुलाल चौधरी चाहिँ क्याबिनेट मन्त्री भनेको अब खेलकुद मन्त्री भनेको तेजुलाल चौधरी होइन। अब यसरी हेर्दाखेरि त तपाईँको अब तपाईँ आफै विचार 6.6मा त तपाईँको कतिवटा हुनुपर्छ भनौँ न। यसरी ओभरअलमा हेर्दाखेरि त तपाईँको धेरै कम भयो नि जनसङ्ख्याकै
6% भनेको मन्त्री परिषदमा पनि तपाईँहरूको जनसङ्ख्याको आधारमा नै प्रतिनिधित्व हुनु पर्यो भन्ने तपाईँको भनाइ हो?
नै। हामीले अब जनसङ्ख्याको आधारमा तपाईँको मन्त्री परिषदमा अब यदि हामीले खोज्यो भने त तपाईँको अब ओभरअलमा हेर्दाखेरि त त्यहाँ पनि दिनुपर्ने हो नि। अब त्यसमा कुनै पार्टीले अब लभिङ बढी गर्ला होइन। अब पार्टी पनि त धेरै छ नि त, पार्टी पनि त धेरै छ, काङ्ग्रेस, एमाले, माओवादी थुप्रो छ, तर त्यसमा जो जो सरकारमा जान्छ त्यही भित्र त हो नि जाने हो।
हो
त्यो भित्र पनि त अब यदि चाह्यो भने त दिन सकिन्छ नि। राज्यमा अब जुन ठाउँमा अब सबै ठाउँ हुन्छ भने काम गर्ने वातावरण बनाउनु पऱ्यो नि हरेक ठाउँमा। अब जो तपाईँको सरकारमा आफ्नो प्रतिनिधि आफ्नो समुदायबाट हुँदैन भने त्यहाँ तपाईँले के अपेक्षा गर्नुहुन्छ? एकदम कम हो नि। हाम्रै आफ्नो समुदायभित्र त्यहाँ गइसकेपछि त उसले अलिकति बढी नै अपेक्षा गरेको हुन्छ र केही काम पनि हुन्छ होइन।
हो
र हामीले पनि किनकि हामीले पनि खोजेको जुन जुन तपाईँहरूले जुन ल्याउनु भएको छ, विधि ल्याउनु भएको छ, विधान ल्याउनु भएको छ होइन।
भनेको जनसङ्ख्याको आधारमा चाहिँ थारु समुदाय जसरी चौथो स्थानमा रहेको छ,
हो, जनसङ्ख्या स्थानमा पनि चौथो छ।
राज्यको अरू प्रतिनिधित्व जहाँ जहाँ राज्यको हुनुपर्छ त्यहाँ पनि सोही अनुरूपको आरक्षण थारु समुदायलाई दिनु पर्यो, प्रहरीमा दिनु पर्यो, सेनामा दिनु पर्यो होइन त, कर्मचारीमा दिनु पर्यो, अब संसदमा दिनु पर्यो।
हरेक ठाउँमा हामी दिनु पर्यो हो, सेनामा दिनु पर्यो होइन, कर्मचारीमा दिनु पर्यो, संसदमा दिनु पर्यो।
अहिले जति पनि तपाईँहरूको चाहिँ थारु समुदायबाट प्रतिनिधित्व गर्नुभएका सांसदहरू हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा सदस्य, उता प्रदेश सांसदहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ थारु समुदायको हक हितको निम्ति कतिको काम गरिरहनु भएको छ?
हजुर,
तपाईँ संसदभन्दा बाहिर बसेर हेर्दाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्छ? किनकि उहाँहरू त विधि बनाउने ठाउँमा, नीति नियम के अरे ऐन बनाउने ठाउँमा हुनुहुन्छ नि, होइन त?
हो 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 हो।
ऐन बनाउने ठाउँमा हस्तक्षेपकारी भूमिका तपाईँहरूको पनि हुनु पर्यो। अहिले जति भूमिका चाहिँ उहाँहरूले खेलिरहनु भएको छ त्यसमा यहाँको प्रतिक्रिया के छ?
अब उहाँहरू अब जुन ठाउँमा हुनुहुन्छ, जसरी उहाँ अब संसदमा प्रतिनिधि भएर जानुभएको छ, कतिपय ठाउँमा उहाँ निर्वाचितै भएर जानुभएको छ। अब कतिपय ठाउँमा चाहिँ प्रतिनिधिमूलक भनौँ न, तपाईँको अब समानुपातिक कोटामा जानुभएको छ। र यसरी सरसर्ती हेर्दाखेरि हामीले त दबाब सिर्जना गरिदिनु हो। तपाईँहरूले भित्र बोल्नुहोस्, संसदमा आवाज उठाउनुहोस्।
हजुर
हामीले त तपाईँको रोड सङ्घर्ष गर्ने हो नि, दबाब सिर्जनामूलक हामी काम गरिदिने हो, अगाडि बढिदिनुहोस् भन्ने हो। तर जुन हिसाबले गर्नुपर्ने त्यो हिसाबले चाहिँ उहाँहरूले पनि भूमिका खेल्नु भएको छैन। र कतिपय ठाउँमा जस्तो मान्य हो सांसद हुनुहुन्छ, कतिपय ठाउँमा उहाँहरूले बोल्नुहुन्छ, नबोलेको होइन। हामीले समुदायभित्र पनि के के बोल्नुपर्छ भने पनि कतिपय ठाउँमा संसदहरूले पनि तपाईँको हामीसँग सहकार्य गरेर पनि जानुहुन्छ।
हजुर, हो,
हामीले पनि अब जस्तो कतिपय ठाउँ उहाँहरूले पनि हामी बोलाउनुहुन्छ, ल के के गर्नुपर्छ होइन, र तपाईँले यो ठाउँमा यो यो बोल्नुहोस्। र हामीले पनि अब सिर्जना त अब तपाईँले पनि त अब अलिकति बल पुर्याएपछि हामीले पो सजिलो हुन्छ दिनलाई। अब कुनै कुनै पार्टीगत रूपमा म त्यहाँसम्म त्यतिसम्म जाँदैन। पार्टीगत रूपमा के छ भनेपछि अब बाउन्ड्री हुँदो रहेछ, त्यहाँ त बोल्न पाइँदैन कतिपय ठाउँमा।
भनेको पार्टीले थारु समुदायको हक हितको निम्ति जे जति रूपमा चाहिँ थारु समुदायका मान्छेहरूले काम गर्नुपर्ने हो, पार्टीको सीमाको कारणले पनि गर्न सक्नु भएको छैन।
पार्टीले अब त्यो ठाउँमा त उहाँहरूलाई हो हो कतिपय ठाउँमा त्यो त मैले देख्छु छैन। अब कुनै कुनै पार्टी त अब जस्तो नेपाली काङ्ग्रेसमा त अब त लोकतन्त्र पद्धति त्यो त अब त्यहाँ त अब खुल्लै भइहाल्यो, कतिपय ठाउँमा त उहाँहरूले त बोल्न सक्नुहुन्छ। जसरी काङ्ग्रेसको अब जति हुनुहुन्छ नि प्रायः जसो अब माओवादीको, अब एमालेको हकमा त अब उहाँहरूले पनि अब कतिपय सांसदहरू पनि बोल्नुहुन्छ, नबोल्ने होइन, तर जुन हिसाबले उठान गर्नुपर्ने त्यो चाहिँ उठाउन सकेको अवस्था छैन। र हामी
भनेको अब तपाईँहरूको चाहिँ अर्को विषय के छ भने सङ्घीयतामा यो थारु समुदायको विषय चाहिँ अलिक महत्त्व साथ उठेर आउँछ।
हजुर हो हजुर हजुर हजुर
तपाईँ सप्तरीको होइन त, यो टिकापुरतिर कैलालीतिर थारु समुदायको बसोबास र चाहिँ थरुहट आन्दोलन पनि भयो, त्यहाँ त आन्दोलन भयो, धेरै थारू समुदायका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले रगत बगाउनु भयो।
हजुर हजुर भयो भयो हो हो
त्यसैको बलमा टेकेर नागरिक उन्मुक्ति पार्टी भन्ने अहिले जुन रेशम चौधरीले जेलबाटै स्थापना गर्नुभयो, रञ्जिता श्रेष्ठ चौधरी त्यसको अध्यक्ष हुनुहुन्छ।
हो हजुर हो
हुन त हामी पार्टीगत कुराकानी आज गर्न आइराखेका त छैनौँ र पनि थारूहट आन्दोलनले जन्माएको एउटा पार्टी भएको हुनाले अब यो सङ्घीयताको अहिले पुनरावलोकनको कुरो छ।
हो
कतिपय मान्छेहरूले चाहिँ अझै पनि पहिचानको आधारमा सङ्घीयता हुनुपर्छ भनेर आन्दोलन गरिरहेको स्थिति छ।
हजुर हजुर
अब 10 वर्ष पुरा भयो यो सङ्घीय राज्य भएको, अब यसमा पुनरावलोकन गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ भनेर पनि आवाज उठिरहेको पनि छ।
हो हो।
मैले प्रश्न किन जोडेको भनेदेखि अब अहिले तपाईँहरूलाई चाहिँ अहिलेको सङ्घीयतामा चाहिँ थारू समुदायको धारणा के हो, तपाईँहरूको धारणा के हो, तपाईँहरूको माग के हो, स्पेस खोज्नु भएको छ कि छैन तपाईँहरूले अहिले के छ भन्नु त?
अब हामीले आजदेखि होइन कि हामी विगतदेखि पनि आन्दोलनमै छौँ र अहिले पनि हामी आन्दोलनमै छौँ र हामी हिजो मनाएको पर्व पनि आन्दोलन रूपमा पनि हामी लिइरहेछौँ।
हजुर,
अब जुन सङ्घीयतामा प्रवेश गरिसकेपछि स्वाभाविक रूपमा जुन समुदाय जुन पछि परेको छ त्यस पछाडि यो राज्यले पनि हेर्नुपर्छ, हामीले मात्र होइन कि अरू समुदायले पनि। र जसरी टिकापुर आन्दोलनसम्म तपाईँ जोड्नुभयो, हामीले टिकापुर आन्दोलन हुँदै गर्दाखेरिको अवस्थामा अझ पनि तपाईँको हामीले थरोट मागको लागि त आन्दोलन गरेको नि, हामी यो देशै टुक्राउनु भनेको त गरेको होइन नि। जुन जुन ठाउँमा थारू बहुल क्षेत्र छ, बाक्लो बस्ती छ, त्यो ठाउँमा हामीलाई थरोट प्रदेश स्थापना हुनुपर्छ भनेर त हामी माग गरेको र अरू
थारूहट प्रदेश भन्नु पर्यो, थारूहटको नामबाट नाम हुनु पर्यो होइन त?
नाम हुनुपर्छ। हामीले थरोट प्रदेशको हामी अवधारणा ल्याएर थरोट प्रदेश हुनुपर्छ होइन। र त्यहाँ थरोट प्रदेश हुँदै गर्दा हामीले थारूले मात्रै पाउने भने होइन नि, नाम पो थरोट हो, तर त्यहाँ बस्ने अरू जनसङ्ख्या अरू पनि समुदायको व्यक्तित्व हुनुहुन्छ नि। त्यस पछाडि त्यो भित्र पनि त हामी आरक्षण दिन सक्छौँ। त्यो भित्र पनि जस्तो कुनै ठाउँमा तपाईँको अरू कम हुनसक्छ, कुनै ठाउँमा बढी हुनसक्छ, तर थारूले मात्रै पाएको त होइन नि। त्यो समय जहिले पनि मिलेर बसेको, अहिले पनि मिलेर बसेको छ होइन। त्यो हिसाबले हामीले सङ्घीयतामा प्रवेश गरिसकेपछि यो त्यही पनि हामीले ल्याएको त यो होइन नि। यो तपाईँ अब सङ्घीयतामा छिरिसके
भनेको थारूहरूको पहिचानको आधारमा, थारू बाहुल्य सामर्थ्यको आधारमा थारूहरूको चाहिँ नै बाहुल्यता भएको ठाउँमा थारूहट नाम हुनु पर्यो अथवा नाम जे होला थारूहरूको पहिचानलाई चाहिँ नै त्यो झल्किने खालको हुनु पर्यो।
हो, सामर्थ्यको आधारमा नाम हो, नामसँग हामी त्यति साह्रो चाहिँ गर्दैन के, अब नामै
हो, त्यो त मैले भनेको थारूहरूको पहिचान झल्किने खालको सङ्घीयता हुनु पर्थ्यो, नाम हुनु पर्थ्यो।
सङ्घीयता हुनु पर्यो हो। सँगै अब हामीले त्यो खोज्दै गर्दाखेरि अझै पनि हामी असन्तुष्टि छौँ।
भनेको त्यसमा थारू समुदाय अझै पनि असन्तुष्ट छ होइन त?
अब हेर्नु न, अब तपाईँको अब यो देशको भूमिपुत्र थारू, तपाईँ हामी यदि तपाईँको छिमेकी मुलुक इन्डियासम्म तपाईँको हामीले जोडिएको छ नि, त्यहाँको सिमानामा को छ त? थारूहरू बसेको हो नि त। त्यहाँसम्म जोगाउनु पनि त थारूको छुट्टै then छ नि, महत्त्वपूर्ण योगदान छ।
भनेको सीमा सुरक्षा चाहिँ थारू समुदायले गरिरहेको छ।
सीमा सुरक्षादेखि लिएर तपाईँको तराई जोगाउनेदेखि लिएर तपाईँको महत्त्वपूर्ण भूमिका खेलेको थारू समुदाय हो। र यो देशको नागरिक भइसकेपछि अनि उहाँलाई बाँच्नुपर्ने अधिकार छ, उसको आफ्नो भाषा होला, संस्कृति छ, पहिचान छ, संस्कार छ, त्यसलाई किन मान्नु हुँदैन? हाम्रो चाहना त्यो हो क्या। र जुन आरक्षणको कोटा छ, त्यो आरक्षण कोटामा पनि तपाईँको जुन हामी जुन लोकसेवा आयोगको छ नि, लोकसेवा आयोगमा पनि तपाईँको लोकसेवाले पनि हामी जितेर पनि तपाईँको त्यो ठाउँमा छ नि अहिले खुलेको अवस्था छैन। हामी बाध्य भएर जनजाति
अहिले भने राज्यले तपाईँहरूको कुरो कतिको सुनिरहेको छ? अहिले अझै पनि तपाईँहरू आन्दोलनमै हुनुहुन्छ भनिसके पछाडि
अझै पनि हामी आन्दोलनमै छौँ। अब जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म त हामी त आन्दोलन गरिराख्नु पर्यो। तर हामीले भन्न खोजेको उहाँले चाहिँ बुझ्नु पर्यो कि कमसेकम हामी के नै चाहन्छौँ र हामी के खोज्छौँ र हामी देशै टुक्राउने त गरी हामी त मागेको होइन नि।
अहिले समस्या थारू समुदायले भोगेका समस्याहरू के के हुन्?
अहिले थारू समुदायले समस्याहरू त अब मैले भने नि, अहिले पछिल्लो पटक पछिल्लो पुस्तामा जुन हामीले यो अहिले सहरीकरण हुँदै गर्दाखेरिको अवस्थामा जुन भाषा संस्कृति जुन छ नि, त्यो चाहिँ लोप नहुनलाई पनि हामीले एउटा क्याम्पेन पनि चलाएको छौँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। आफ्नो भाषा संस्कृति जोग्नु पर्यो नि। त्यस पछाडि त्यो सँगसँगै अहिले नयाँ जेनेरेसनले कसरी पढ्न सकिन्छ त, उच्च शिक्षा कसरी हासिल गर्न सक्छ त, लोकसेवासम्म त्यहाँसम्म तपाईँको सरकारी जागिर, तपाईँको पुलिस प्रशासनदेखि हरेक निजामती सेक्टरमा कसरी अगाडि बढ्न सकिन्छ, त्यसलाई पनि हामी मध्यनजर गर्दै हामी अगाडि बढिरहेछौँ।
अब अहिले सरकारले तपाईँहरूको कुरो सुनिराखेको छ कि छैन त? भाषा संरक्षणका कुराहरू होस्, थारू समुदायको सशक्तिकरणका कुराहरू, अथवा सङ्घीयतामा तपाईँहरूको आफ्नो पहिचानको जुन मुद्दा तपाईँहरूले बोक्नु भएको छ, ती कुराहरू चाहिँ सरकारको तर्फबाट सुनवाई भएको छ कि छैन?
छैन नि, जुन हिसाबले हुनुपर्ने भएकै छैन। हामी कसरी बुझ्छौँ कि हाम्रो उहाँले सुन्नु भएको छ, तर प्रयासरत छ। हामी एकदमै प्रयास गरिरहेछौँ र मलाई लाग्छ आउने दिनमा उहाँहरूले पनि बुझ्नुहुन्छ। हामी पछाडि हटे छैन, झकझकाइरहेछौँ, खबरदारी गरिरहेछौँ हरेक ठाउँमा।
हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यो एउटा अवसर पारेर तपाईँसँग कुराकानी भयो। आगामी दिनमा फेरि पनि कुराकानी गर्ने अपेक्षा राखेको छु। अहिलेको लागि भने यहाँलाई बिदा दिन्छु। नमस्कार।
यहाँले पनि धेरै धेरै धन्यवाद एबिसी टेलिभिजनलाई र मेरो केही दुई शब्द राख्ने मौका दिनुभयो। फेरि पनि म टेलिभिजनप्रति हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले चन्द्रप्रसाद चौधरीसँग कुराकानी गऱ्यौँ। उहाँ नेपाल आदिवासी जनजाति विद्यार्थी महासङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ र थारू विद्यार्थी समाजको अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामीले खास गरी यो माघी पर्व विशेष कुराकानी गऱ्यौँ र थारू समुदायको हक अधिकारको अवस्था कस्तो छ, धार्मिक सांस्कृतिक जुन उहाँहरूको रीतिरिवाज, चालचलन र परम्पराहरू छन्, ती परम्पराहरू चाहिँ पछिल्लो पुस्तामा कतिको पुस्तान्तरण भइरहेको छ र थारू समुदायले राज्यबाट खोजेको कुरा के हो, यी लगायतका विषयमा कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम एबिसी विशेष हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भोलिको दिनमा हामी फरक अतिथि र फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम प्रस्तुता म विक्रम रत्न बिदा हुन्छु। नमस्कार।